भनेपछि कति एक?
यसलाई चाहिँ अब कहिले सञ्चालन गर्नुहुन्छ भनेर भन्दा पनि छिटो सञ्चालन गर्ने कुराहरू हुन्छ यसको बारेमा।
हजुर। हजुर।
अब यसको बारेमा हाम्रो सदस्य सचिवले अलिकति प्रश्न पारिदिनुहुन्छ बरु।
आहा, सदस्य सचिवज्यू, यहाँलाई स्वागत छ है।
धन्यवाद।
हजुर, बताइदिनुहोस् न हामीलाई, यो कहिलेबाट सुरुवात हुन्छ, यसको प्रक्रिया कहाँसम्म पुगेको छ, प्रयास के के गर्नुभएको छ यहाँहरूले?
होइन, हाम्रो यो अन्तिम चरणमा पुगिसकेको छ।
हजुर।
अब हामी छिटोभन्दा छिटो यसलाई हामी सञ्चालनमा ल्याउँछौँ।
छिटो भने छिटो कति, एक महिनाभित्र यो सुचारू हुन्छ?
एक महिनाभित्र सुचारू हुन्छ।
त्यो सन्देश यहाँले दिँदै हुनुहुन्छ अहिले एक महिनाभित्र।
हजुर, एक महिनाभित्र हामी सञ्चालन गर्छौँ।
त्यसपछि यो सङ्ग्रहालयमा आएर चाहिँ भक्तजनहरूले भ्रमण गर्न पाउँछन्, हेर्न पाउँछन्
हजुर, त्यसैको लागि त निर्माण भएको हो, त्यो नहुने भन्ने कुरै भएन।
है?
मन्त्रीज्यूलाई कस्तो लाग्यो सङ्ग्रहालय देखिरहँदाखेरि?
होइन, यो खास गरी सङ्ग्रहालय काम कति बाँकी छ भनेर पनि हो आजको भिजिट, किनभने अब यो सबैको साथ साथ चासोको विषय पनि हो र यो चाहिँ खास गरेर ऐतिहासिक मान्छेहरूको ज्ञान प्राप्त गर्ने जस्तो चिज पनि हो। किनभने हामीले अहिले भर्खर मैले भिजिट गर्दा हेरेँ, अब यो चाहिँ अहिले हामीले नेपाल सरकार भन्छौँ, तर आजभन्दा पहिला कुनै बेला श्री 5 सरकार, श्री 3 सरकार हुँदै गर्दा पनि कुनै बेला नेपाल सरकार पनि हामीले चाहिँ त्यो पैसामा देख्यौँ कि यो कुरो मान्छेहरूलाई इतिहास हिजोको यो पनि हो है भन्ने कुरा पनि बाहिर लानुपर्ने देखिन्छ। त्यस कारण कैयौँ इतिहासका कुराहरू छन् यहाँ, जसले मान्छेले प्रत्यक्ष चाहिँ एउटा सङ्ग्रहालयको माध्यमबाट ज्ञान प्राप्त गर्ने कुराहरू हुन्छ, जानकारी लिने कुरा हुन्छ। त्यस कारण कति काम बाँकी छ त, अब कति छिटो सञ्चालन गर्न सकिन्छ भन्नको लागि पनि यो भिजिट भएको हुनाले अब हाम्रो चाहिँ के हो त भन्दा मन्त्रालयको तर्फबाट सम्बन्धित अब यो निकाय जुन हेरिराख्नु भएको छ, छिटोभन्दा छिटो चाहिँ यसलाई सञ्चालनमा ल्याउने कुराहरू जुन गरिराख्नु भएको छ, यसलाई छिटै नै सञ्चालन गर्ने कुरा हाम्रो तर्फबाट निर्देशन छ।
हजुर, जस्तो जीवनलाल श्रेष्ठ मन्त्रीज्यू हुँदाखेरि उहाँले यहाँ उद्घाटनै गर्नुभएको थियो, बिचमा चल्न सकेन होइन, विविध कारणले होला।
हजुर हजुर हजुर।
अब त्यो अहिले सदस्य सचिवज्यूले पनि भन्नुहोला, त्यसको लागि मन्त्रालयको तर्फबाट कसरी सहजीकरण गर्नुहुन्छ त्यो?
होइन, मन्त्रालयको तर्फबाट जस्तै यहाँ अब केही सामानहरू निर्माण गर्ने कुरामा केही समस्या भएको छ भने उहाँले गर्ने कुरा भयो होइन, तर मन्त्रालयको तर्फबाट यसलाई चाहिँ रोक्ने कुरा अथवा चाहिँ बाधा अर्जन गर्ने कुरा हुन्न होइन। त्यस कारण यसलाई चाहिँ सहजीकरण गरेर कति छिटो चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर सम्बन्धित त्यहाँको चाहिँ अहिले जसरी चाहिँ निर्माण गर्ने भित्रको चाहिँ सामग्रीहरू हेर्ने जुन ल्याउनु भएको छ जिम्मा उहाँले भन्ने कुरा भयो र हामीले चाहिँ के हो त भन्दा छिटोभन्दा छिटो सञ्चालन गर्नु, त्यसको लागि मन्त्रालयलाई चाहिँ तपाईँहरूले सहजीकरणै गर्ने कुरा हुन्छ त्यसमा भन्ने कुरा चाहिँ भएको छ।
हस्, धन्यवाद।